चिरिङको मात्र होइन, कस्तो भइरहेछ क्या सुरुमा यहाँ आइपुग्दाखेरि।
एकदमै आफैमा एकदमै राम्रो खुसी लाग्यो कि।
तपाईँ के अरे भन्दाखेरि तपाईँको फ्री भनेर तपाईँको रमाउने भन्छन्, तपाईँको घामले नै गर्दा तपाईँ कति बिरामी हुन्छन् जस्तो लाग्छ क्या मलाई।
यो सबै वाहियात हो। यो यस्तो निःशुल्क यस्तो लाइन बसेपछि के निःशुल्क परिश्रम गरेन हाम्रो गइहाल्यो नि, सबै नाटक हो यो। सरकार कहाँ, सरकार पनि छ र यहाँ।
अहिले झन्डै हुन लाग्यो 2 घन्टा।
2 घन्टा लाइनमा बसेर धरहरा चढ्न पाइँदैन भन्दाखेरि कस्तो भइरहेछ त अनि?
अब भयो नि मनमा पिर त, अब के गर्नु परेर।
भनेर हेर्न आएको बाबु। अब मर्ने अवस्थामा यस्तो देख्नु चिज हो यो भनेर हेर्न आएको।
दर्शकवृन्द नमस्ते, म विनिता पोखरेल। आजबाट चाहिँ धरहरा खुल्ला गरेको छ र यो धरहरा खुल्ला गरे सँगसँगै चाहिँ सर्वसाधारणहरूको चाहिँ यहाँ टिकट लिनको लागि घुइँचो पनि छ। एक किसिमले उहाँहरू उत्साहित पनि देखिनु भएको छ। आज हामी उहाँहरूसँग कुरा पनि गर्नेछौँ। आज संविधान दिवस पनि हो, एउटा स्वतन्त्रताको दिवस पनि भनेर भनिएको छ। विभिन्न ठाउँमा कार्यक्रमहरू गरिराखेको छ र यही दिवस बनाएर चाहिँ आज चाहिँ संविधान दिवसकै अवसरमा चाहिँ धरहरा पनि निःशुल्क भनेर कुनै पनि टिकटको कुनै पनि शुल्क तोकिएको छैन। आज चाहिँ निःशुल्क भनेर चाहिँ यहाँ धरहराको लागि चाहिँ खुल्ला गरिएको छ। पार्किङ पनि निःशुल्क छ, यहाँ हजुरहरूले आएर पार्किङ पनि निःशुल्क गर्न सक्नुहुन्छ। यो धरहरा अहिले भन्ने गरिन्छ कि व्हाइट टावर भनेर पनि भनिन्छ। तपाईँहरू यहाँ माथि गएर अवलोकन पनि गर्न सक्नुहुन्छ। र हामी यहाँ अहिले लाइन बसिराखेका व्यक्तिहरू हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कतिको कष्ट भइराखेको छ, कति समयदेखि एउटा लाइनमा बसिराख्नु भएको छ, त्यो पनि कुराकानी गर्नेछौँ।
तपाईँको अघि भन्दाखेरि तपाईँ अनलाइन टिकट भन्नुभएको थियो है, हामीले अनलाइन टिकट काट्नलाई तपाईँ कति नै उता त्यो अर्को गेटमा वेट गऱ्यौँ है, तपाईँ त्यहाँ अनलाइन टिकटै लिन मानेन के तपाईँको। किनकि के अरे यो तपाईँ यो युगमा अहिलेको युगमा भनेको तपाईँको अनलाइन टिकट अहिले कति तपाईँको कति ठाउँ के देशहरूमा तपाईँको कति राम्रो सेवा सुविधा छ के। तपाईँ हेर्नु यो पुरै जनताहरूले दुःख कति पाएको छन् होइन। तपाईँ के अरे भन्दाखेरि तपाईँको फ्री भनेर तपाईँको रमाउने भन्छन्, तपाईँको घामले नै गर्दा तपाईँ कति बिरामी हुन्छन् जस्तो लाग्छ क्या मलाई। तपाईँको
फ्री टिकट भनेर भनिएको छ, कुनै शुल्क त तोकेको छैन अहिले।
छैन अहिले छैन, अब योभन्दा पछि चाहिँ के हुने हो थाहा छैन। अहिले चाहिँ त्यस्तो शुल्क चाहिँ तोकेको छैन।
कति घन्टादेखिबाट तपाईँ लाइनमा बस्नु भएको?
भयो तपाईँको अघि अनलाइन टिकट भन्दा समथिङ आधा घन्टा तपाईँको उतै वेट गरियो है, त्यहाँ आधा घन्टा बित्यो म्याम, त्यहाँ चाहिँ हजुरको त्यहाँ अनलाइन टिकट चाहिँ प्राप्त गर्न सकिएन। यहाँ समथिङ 1 घन्टा जति बस चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो टिकट लिन सकिएको छैन।
टिकट लिनको लागि के के गर्नु पर्दो रहेछ? यहाँ अनलाइन टिकट नदिएसँगै यहाँ आएर तपाईँले आफैले नै टिकट लिनु पर्दाखेरि
अब यहाँ तपाईँको सिटिजन नम्बर अथवा त्यो सिटिजनको फोटो अनि तपाईँको पासपोर्ट के छ, एउटा आधार कार्ड, जुनसुकै आधार कार्ड भयो भने तपाईँको लिन सकिने रहेछ।
तपाईँले योभन्दा अगाडि पुरानो धरहरा चढ्नु भएको
थिएन, चढेन। अहिले चाहिँ अब फर्स्ट टाइम चढ्ने भनेको तपाईँको अब चढ्नुभन्दा अगाडि यतै गर्मीले गर्दा तपाईँ वेट गर्दा गर्दै बिरामी भयो जस्तो छ।
अब गर्मी भए पनि अब उहाँ माथि बारदलीमा गरे
बन्दै भइसकेको छ अरे। अब हेऱ्यो, अब हजुर
अब त्यो शीतल त पछि कुरा के हुने हो, अब तपाईँको हुन त्यहाँसम्म टिकट लिँदासम्म तपाईँ बन्द पनि हुनसक्छ। खै अब टिकट चाहिँ पाउँछ पाउँदैन त्यो चाहिँ अब भन्नु पनि सक्दैन। अब तपाईँ त्यहाँ चढ्ने सपनाको सपनै होला जस्तो छ।
यसो हेर्न आएको थिएँ, मान्छेको भिड देख्यो, रमाइलो देखेर आएको। यो सरकारको नाटक हो कि के पनि होइन।
यो अहिले सरकारले यो निःशुल्क भनेर पुरै नाटक गरिरहेको छ।
यो सबै वाहियात हो। यो यस्तो निःशुल्क यस्तो लाइन बसेपछि के निःशुल्क परिश्रम गरेन हाम्रो गइहाल्यो नि, सबै नाटक हो यो।
योभन्दा त बरु शुल्क तिरेरै बरु व्यवस्थित गरिदियो
त्यो भयो, त्यो हुन्थ्यो नि, बरु 100 रुपियाँ तिरेर हेर्न सकिन्थ्यो, राम्रो हुन्थ्यो। यहाँ आएको यसो पार्किङमा आएको देखियो के लाइन भन्यो, यो यसो चढ्ने लाइन भने हातमा कार्ड लिएर बसेको छु, के हो यो थाहा नै छैन।
भन्दा सरकारप्रति तपाईँ खुसी पनि हुनुहुन्छ
सरकार कहाँ, सरकार पनि छ र यहाँ?
छैन?
कहाँ छ सरकार?
महानगरपालिका छ कि छैन? महानगरपालिका
त्यो भनेको सरकार होइन, त्यो स्थानीय निकाय हो, स्थानीय सरकार हो। त्यसलाई छ महानगर नगर महानगर छ, स्थानीय निकाय छ, सरकार त छैन।
शुभ नाम के हो बुवा?
चित्रदेव उपाध्याय।
हजुर, धरहरा चढ्नको लागि आउनुभएको है?
मेरो ओखलढुङ्गा घर हो, धरहरा चढ्न आएको हुँदैन भन्छ नि त।
कति घन्टादेखि लाइनमा बस्नु भएको अरे बुवा?
अहिले झन्डै हुन लाग्यो 2 घन्टा हुन लाग्यो।
2 घन्टा हुन लागिसक्यो।
अब यो लाइनमा आयो भने आउँदैछु म।
2 घन्टा लाइनमा बसेर धरहरा चढ्न पाइँदैन भन्दाखेरि कस्तो भइरहेछ त अनि?
अब भयो नि मनमा पिर त, अब के गर्नु परेर।
हजुर जस्तो बुढो मान्छेलाई त अलिकति व्यवस्था गरेर दिनुपर्ने हो नि होइन?
पर्नु पर्यो, गर्नुपर्ने नि, कसले गरिदिने र त्यस्तो।
बिरामी मान्छे अब यस्तै उभिएर अर्को बिरामी भयो भने के गर्नु?
अब धरहरा नचढ्ने त्यसो भए
चढ्ने भने अनि खोइ।
अब के पाइँदैन भनेपछि के गरी चढ्नु त अब भन्नु नि।
घर चाहिँ कहाँ हो बुवा?
मेरो नाम जित बहादुर महत, मेरो घर जुम्ला हो।
त आजबाट निःशुल्क रूपमा धरहरा खुल्ला गरिदिएको छ सरकारले, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु। आज संविधान बनेको दिन, त्यसपछि 10 वर्षमा धरहरा चाहिँ खडा भएको, मेरो धरहरा मैले बनाउँछु भन्ने प्रधानमन्त्री केपी ओलीको पालामा नै आज खुला भएको छ र अलिकति अब व्यवस्थित रूपमा भइरहेको छ। सबैले चढ्न खोज्दाखेरि फेरि घटना गर्न सक्छ।
त्यसैले यो लाइनमा लागिरहेको थियौँ, अब लाइनले अब धेरै भएको कारणले अहिले रोकिएको छ।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ धरहरा आज निःशुल्क खुल्ला गरे सँगसँगै टिकटको लागि भने अब बन्द भइसक्यो, टिकट काउन्टर बन्द भइसकेको छ, तैपनि यो लाइन भने बन्द भएको छैन। 2072 सालको विनाशकारी भूकम्पले यो धरहरा ढालेपछि अहिले व्हाइट टावर पनि भन्ने गरेको छ, जस्तै सेतो टावर पनि भन्ने गरिन्छ। अहिले धरहरा चाहिँ फेरि बनाइएको छ। 2078 सालमा केपी शर्मा ओलीले फेरि शिलान्यास गरिसक्नु भएको यो धरहरा अहिले पनि फेरि अब 2081 साल असोज 3 गते आज संविधान दिवसको अवसर पारेर खुल्ला गरेको हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर जनताहरूको यो एउटा भिड नै छ भनौँ। धरहरालाई हेर्नको लागि उनीहरू एकदमै धरहरा हेर्नको लागि एकदमै इच्छुक पनि देखिनु भएको छ। हामीले यहाँ कतिपयको कुरा पनि सुनिसकेका छौँ, कतिको इच्छुक हुनुहुन्छ भनेर हामीले सोधिसकेका छौँ र हामीले धरहरा चढेर झरिसक्नु भएको व्यक्तिको भने के छ भनेर हामीले बुझ्न सकेका छैनौँ। हामी उहाँहरूको पनि बुझ्नेछौँ, माथि धरहरा कस्तो रहेछ, अनुभव कस्तो भयो भनेर त्यो पनि हामी सोध्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिलेको माहौल हेर्दाखेरि चाहिँ एकदमै जनताहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ धरहरा चढ्नको लागि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी धरहराभित्र प्रवेश गरिसकेका छौँ र प्रवेश गरे सँगसँगै चाहिँ यहाँ अब दुईवटा व्यवस्था गरेको छ। अब हिँडेर जान चाहनेहरूले भर्याङबाट जान सक्ने हुनुभयो होइन, हिँडेर जान नसक्नेहरूले पनि अब यहाँबाट लिफ्टबाट जान सक्ने हुनुभयो। पक्कै पनि हजुरहरू लिफ्टको प्रतीक्षामा हुनुहुन्छ कि के हुनुहुन्छ?
लिफ्ट हो।
यताबाट लिफ्टबाट हुनुभयो आमा?
70 वर्ष।
70 वर्षको हुनुभयो।
हजुर
आएको म्याम यहाँ अलि देखाउँ आमालाई भनेर मुगुदेखि यति दुर्गम जिल्लाबाट हेर्नु न।
धरहरा चढ्नको लागि भनेर मुगुदेखि पनि आउनु भएको
हजुर हजुर हस् हस् धरहरा।
हजुर, त्यहीलाई खुसी लाग्यो बाबु हेरेर ल भनेर आएका हौँ। यो मर्ने बेला यस्तो देख्नु चिज हो, धर्म गर्नुभयो राजाले पनि हामीलाई उ पनि गर्नुभयो भनेर हेर्न आएको बाबु। अब मर्ने अवस्थामा यस्तो देख्नु चिज हो यो भनेर हेर्न आएको।
कस्तो रहेछ त आमा, कस्तो चिज रहेछ?
रमाइलो छ बाबु, यस्तो देख्नका लागि त रमाइलो हो।
अब पहिला हेरेको बिर्सेछ होइन, अहिले हेर्दाखेरि चाहिँ नौलो अनुभव भइरहेछ।
तपाईँको पहिलाको धरहरामा अनुभव छ?
अलिअलि छ,
कतिचोटि चढ्नु भएको थियो पहिला?
दुईचोटि।
दुईचोटि।
हजुर,
भनेपछि यो तेस्रो पटकको तपाईँ
यो तेस्रो पटक भयो। पहिला चाहिँ अलिक साँघुरो जस्तो लागेको थियो होइन, तर अहिले भर्याङ उक्लेर आउँदाखेरि त्यति थाकेको महसुस पनि भएन, रमाइलो भयो।
पुरानो धरहरा र यो नयाँ धरहरामा नि एकदमै देखिने डिफ्रेन्सेसहरू, परिवर्तनहरू के के देख्नुभयो तपाईँले?
पहिला चाहिँ यो उज्यालो पनि थिएन जस्तो लाग्छ मलाई, अँध्यारोमा हामी चाहिँ उक्लेको जस्तो लाग्छ। अलि भर्याङहरू पनि साँघुरो थियो, अनि स्पेस अलिक सानो, अहिले चाहिँ स्पेस ठुलो, अलिक फराकिलो, अनि अलिक सास फेर्न पनि सजिलो भएको। पहिला चाहिँ सास फेर्न गाह्रो भएको जस्तो अनुभव भएको जस्तो लाग्छ कि मलाई।
साँघुरो थियो।
साँघुरो थियो, अँध्यारो पनि थियो। अहिले चाहिँ फराकिलो, अलि उज्यालो पनि, अलि रमाइलो, पहिलाको भन्दा चाहिँ रमाइलो लाग्यो।
9 वर्षसम्म आम नागरिकले धरहरा चढ्न पाएका थिएनन्। 9 वर्षमा चाहिँ आम नागरिकको लागि खुल्ला गरिएको छ। फेरि 72 सालको भूकम्पलाई सम्झिकन यो धरहरा चढ्दाखेरि चाहिँ के दिमागमा के खेल्दो रहेछ, मनमा कस्तो खालको अनुभव आउँदो रहेछ?
होइन, रमाइलो पनि लाग्यो, अलिक डर डर पनि लाग्यो कि पहिला अब त्यस्तो केही हुने हो कि त्यस्तो भन्ने डर पनि लाग्यो होइन। तर होइन, अब 9 वर्षपछि चाहिँ हामीले फेरि हाम्रो पुरानो चाहिँ हाम्रो सम्पदा हो नि त होइन, सम्पदालाई फेरि हामीले प्रयोग गर्न पायौँ भने चाहिँ एकदमै खुसी लाग्यो कि।
दिदीको अनुभव चाहिँ कस्तो रह्यो? तपाईँलाई चाहिँ केही डर त्यस्तो लागेको, पुरानो धरहराको झल्को आएको त्यस्तो केही भयो?
त्यस्तो केही डर लागेन, खुसी लाग्यो। पहिला चढ्दा चाहिँ डर हुन्थ्यो, पहिला चाहिँ म 4 चोटि चढिसकेको थिएँ नि। यसो गाउँतिरबाट मान्छे आउँदा धरहरा चढौँ न भन्थ्यो। आज त हामीलाई यहाँ हिजो चाहिँ थाहा चाहिँ पाइरहेको थियो संविधान दिवसदेखि चाहिँ धरहरा खुल्ला रहन्छ भनेर। तर आउँदा आउँदै यहाँ एक्कासी आउँदा त हामी यसो जाउँ न भनेर आउँदा आउँदै स्वाट्टै आउन पायो। कति खुसी भयो, धेरै खुसी लागेको छ मलाई।
आनन्द हुँदो रहेछ होइन?
आनन्द हुँदो रहेछ, कति आनन्द कति आनन्द, त्यस्तो खुसी लाग्यो है सबै मान्छेहरू आउँदा।
तपाईँको परिचय भनिदिनुहोस् न
मेरो कल्पना पोखरेल खनाल।
दिदी। तपाईँलाई चाहिँ के भयो? तपाईँको पनि अनुभव सुनौँ न।
म त सुरु हो, फर्स्ट हो, पहिलाको थिएन म चढे।
फर्स्ट अनुभव, पहिलो अनुभव त झन् राम्रो हुन्छ भन्छ।
हजुर हजुर, यो फर्स्टचोटि हो। एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो। डर पनि लागिरहेछ मलाई अलिअलि, तर ठिकै छ, राम्रो छ।
डर चाहिँ किन लाग्यो?
यस्तो माथि चढेको थिएन नि त यत्रो, त्यही भएर।
2072 साललाई कसरी सम्झिनुहुन्छ? केही झल्को छ 2072 सालको?
त्यस्तो त म त डर लाग्छ, त्यो सम्झिँदै डर लाग्छ, त्यस्तो छैन।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
हजुर, म काठमाडौँमै थिएँ, अनामनगर थिएँ, अनामनगरमा थिएँ, त्यही भएर डर लाग्यो मलाई त।
काठमाडौँमै हुनुहुन्थ्यो।
म त ज्वरै आयो 5-7 दिन जति।
दिदीहरूले के भन्नुहुन्छ? यता आइदिनु न, अलिकति थोरै यता आइदिनु।
चाहिँ सेकेन्ड टाइम धरहरा चढेको। मेरो नाम चाहिँ कुसमाया सुनुवार, मेरो घर चाहिँ सिन्धुली। अनि यो सेकेन्ड टाइम काठमाडौँको धरहरा चढ्न पाउँदा धेरै खुसी पनि लागिरहेछ, एकदम भित्रदेखि डर पनि लागिरहेछ। यो पहिलेको पुरानो धरहरा त्यस्तो हुनुभन्दा अगाडि अघिल्लो दिन चाहिँ चढेको।
चढ्नु भएको थियो?
हजुर अघिल्लो दिन चाहिँ चढेको, अनि भोलिपल्ट यस्तो भयो भन्दा हामी एकदम डराइरहेको थियौँ।
अघिल्लो दिनै चढ्नु
म त्यतिखेर माकलबारी बस्थेँ, अनि अघिल्लो दिन चढेर गएको, भोलिपल्ट यस्तो भयो भन्दा एकदम डर लाग्यो। त्यहाँबाट पछि अबदेखि हामी धरहरा कहिले नचढ्ने भनेको थियौँ। फेरि आज घुम्दै घुम्दै आउँदाखेरि अब माथि यति धेरै मान्छे चढेछन्, अब हामी पनि चढौँ न त भनेर यसो यहाँनिर चढिहाल्यौँ।
आङ सिरिङ्ग भए त छैन
भइरहेछ, सिरिङमा मात्र होइन, कस्तो भइरहेछ क्या सुरुमा यहाँ आइपुग्दाखेरि। अनि अहिले अब यति धेरै साथीहरू छौँ, यति धेरै हामी आम नागरिकहरू छौँ, यो हुँदाखेरि चाहिँ होइन त्यस्तो होइन होला जस्तो फिल भइरहेछ।
है?
हजुर,
कतिको परिवर्तन रहेछ,
चढ्ने बित्तिकै झरौँ झरौँ लागिरहेको थियो।
पहिला अलिक तल चाहिँ अलि तलबाट अलिक माथितिर दुई तला चढ्दाखेरि चाहिँ अलिक थर्केको जस्तो भयो होइन, ओहो भुइँचालो आयो क्या भनेर तलको मान्छेहरूले डर देखाउनु भयो, चढेर गएको मान्छेहरूले। होइन हामीलाई त त्यस्तो भएको छैन, केपी शर्मा ओली चाहिँ एकदम वहाँनिर आफ्नै निवासमा बसिरहनु भएको छ, हामीलाई चाहिँ गर्मी भइरहेछ तल चाहिँ, अलिक माथि गएपछि चाहिँ गर्मी हुँदैन, जाडो हुन्छ होला भन्दै आएको। अहिले यहाँ एकछिन बस्दै गर्दा चाहिँ अलिअलि चिसो चिसो मौसम जस्तो लागिरहेछ।
हावा एकदम फ्रेस छ होइन त?
हजुर, एकदम फ्रेस हावा चलिरहेछ।
दिदी के भन्नुहुन्छ तपाईँ?
सबैलाई मेरो नमस्कार। म धरहरा पहिला चढेकै थिइनँ होइन, थाहै थिएन। भूकम्प गयो भने त्यो सुने मात्रै, चढेको थिइनँ। पहिलोचोटि चढ्न पाउँदा धेरै खुसी छौँ। अनि पहिला अब डर पनि लाग्यो कि।
अनुभव कस्तो हुँदो रहेछ यहाँ तपाईँ अहिले हुँदाखेरि?
हजुर,
यो बार्दलीमा आइसकेपछि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदमै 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 आफैमा एकदमै राम्रो खुसी लाग्यो कि।
जस्तो खुट्टा कामिरहेको छैन।
छैन, मेरो त छैन, हामी त प्लेन चढिरहने मान्छे। हाम्रो घर त दुर्गम हुम्ला जिल्ला हो होइन, हुम्ला जिल्लाको मान्छे त प्लेन चढिरहन्छ होइन, त्यही कारणले हामी डर लाग्दैन होइन।
यो तपाईँ भर्याङबाट आउनुभयो कि लिफ्ट चढेर आउनुभयो?
हामी भर्याङबाट आयौँ, भर्याङबाट आयौँ।
भर्याङबाटै माथि चढ्नु।
अब भर्याङबाट आउन लागि अलिकति भए देखिन्छ नि त, सबै कुरा अनुभव हुन्छ, यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त।
धरहरा चढ्नुको मजा नि लिफ्टमा छ कि भर्याङबाट छ?
हजुर, भर्याङमा छ हजुर। अब भर्याङमा चाहिँ एकदम मजा आउँछ।
भर्याङमा छ।
अब यति तल आएपछि यति नम्बर कोठा यति जस्तो रहेछ, सबै कुरा राम्रो हुन्छ नि त। अन्तखेरि एकदमै खुसी लाग्यो। माथि आउँदा अर्कै फिल्म आफ्नो मनमा एकदमै खुसी लाग्यो क्या, शान्त वातावरण, अब एकदमै खुसी लागेछ क्या हजुरलाई।
हस्, धन्यवाद तपाईँलाई।
धरहराको टपबाट कस्तो देखिन्छ त भ्यू भन्ने तपाईँहरूलाई पनि लाग्न सक्छ होइन। एकदमै राम्रो देखिएको छ, यहाँबाट स्वयम्भू पनि देखिएको छ। उतापट्टि अर्को छेउबाट हेर्ने हो भने अर्को मन्दिर देखिएको छ, त्यहाँबाट उतापट्टि हेर्ने हो भने तपाईँ दशरथ रङ्गशालाहरू यहाँबाट एकदमै राम्रो देखिराखेको छ। तपाईँहरू पनि अवलोकन गर्न सक्नुहुन्छ एकदमै। तर माथि आएर हेर्दाखेरि अलिकति डर चाहिँ लाग्ने रहेछ तल हेर्दाखेरि। यहाँ कतिपयले त आफ्नो प्रतिक्रिया पनि दिइराख्नु भएको थियो कि प्लेन चढे जस्तो भयो, हवाईजहाज चढे जस्तो भयो पनि भनिराख्नु भएको थियो। साँच्चै त्यस्तै फिल हुने रहेछ। एउटा उत्साह पनि देखिएको छ।
गएर हेरियो, अवलोकन गरियो, ठिक छ। अब बाहिर हेर्दा बोक्रो मात्रै हो कि भित्र खोक्रो पनि हो कि, भोलि गएर यो पनि ड्यामेज हुने हो कि, त्यो चाहिँ अब कतिको मजबुत छ त्यो चाहिँ भन्न सकिएन। निर्माण गर्नेहरूले, निर्माण गर्ने कम्पनीहरूले मजबुती लागि देख्नको लागि, बाहिरको लागि, रौनकको लागि त राम्रै छ, राम्रै छ।
तपाईँले कस्तो अनुभव गर्नुभयो मजबुती?
अब भित्र कस्तो छ भन्ने कुरोमा चाहिँ अब यो निर्माण कम्पनीहरू नै जान्दछन्। अब हामी त त्यस विषयमा के भन्नु।
दाइ, तपाईँले चाहिँ अब लिफ्टको प्रयोग नगरेर भर्याङबाटै उत्रिनु भएको हामीले देखिरहेका थियौँ।
हजुर हजुर,
किन लिफ्ट चाहिँ किन प्रयोग नगर्नु भएको?
लिफ्ट प्रयोग गर्नलाई एकदम भिडभाड छ, मान्छेहरू सक्ने मान्छेहरू पनि एकदम लडाइँ गरिरहेका छन् भिडभाडको लागि, लिफ्ट चढ्नको लागि। तर लिफ्टभन्दा भर्याङबाटै आनन्द हुन्छ। तर म एक वर्ष भएको छैन मेरो यो खुट्टो भाँचिएको, म अझै यो सिँढी चढ्न र झर्न पनि अलिक गाह्रो गाह्रो तरिकाले चाहिँ म सिँढीबाटै गएँ, सिँढीबाटै म झर्दैछु।
आनन्द भनेको धरहराको हिँडाइ नै हो होइन?
छुट्टै आनन्द छ सिँढीबाट जानु, एकदम हो, एकदम हो,
धरहराको आनन्द त फेरि सिँढीबाटै हो कि होइन? अब अहिलेको लिफ्ट नयाँ टेक्नोलोजी आयो, हामीले उ बेला पनि भर्याङ चढेरै चढेको हो होइन?
एकदम एकदम हो। हजुर हजुर
अब यो 9 वर्ष पहिलाको धरहरा र अहिलेको धरहरा कतिको फरक रहेछ?
हजुर, धेरै फरक छ, धेरै फरक छ। अब पहिलाको भन्दाखेरि अहिले अलिकति ठुलो साइजमा, बिग साइजमा पनि छ यो, होइन? अलिकति हेर्नलाई गएर अवलोकन गर्नको लागि पनि मान्छे माथि हलदेखि लिएर हरेक कुराको निर्माणमा चाहिँ देख्दा बाहिर चाहिँ ठोस लाउने ठाउँ छैन, राम्रो छ, राम्रो छ।
राम्रो छ है। तपाईँ ठ्याक्कै त्यो बाल्कनीमा जब चढ्नुभयो नि, यहाँबाट चढ्दै गर्दाखेरि जब फर्स्ट पाइला तपाईँले त्यहाँ राख्नुभयो, के भावना आएको छ मनमा?
हजुर, छुट्टै आनन्द आयो नि, हेर्नुहोस् मनमा आनन्द, हावादेखि लिएर गएर हरेक कुरा वातावरण बाहिरको हेर्न पाइयो, सबै कुरो। यतिको काम गर्ने हो भने हाम्रो देशमा पनि हुँदो रहेछ नि त, ओ एकदम।
राजधानी राम्रो देखिन्छ माथिबाट?
र काम गर्ने हो भने हाम्रो देशमा पनि हुँदो रहेछ नि त, तर नगर्ने एकदम सम्पूर्ण सबै देखिन्छ, काठमाडौँ भ्याली पूर्ण रूपमा देखिन्छ।
माथिबाट हेर्दाखेरि स्वयम्भू पनि देखिन्छ, पशुपति पनि देखिन्छ।
स्वयम्भूबाट देखिन्थ्यो भने स्वयम्भूभन्दा त यो अल्गो छ अब अहिले, र एकदम देखिन्छ पनि, राम्रो छ, क्लियर छ एकदम।
हस् दाइ, अब हामी पनि आरोहण गर्ने क्रममै छौँ।
हस्, धन्यवाद।
5औँ फ्लोरमा बल्ल आयौँ। अझ हामीले कति फ्लोर? 22 तल्ला भनेपछि अझ 17 फ्लोर हामी चढ्नु छ।
उन उन हजुर, हस्, धन्यवाद।
हस्, यात्रा हाम्रो कायम गर्छौँ है त।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।